संस्कृति पार्कको प्रवेशद्वारमा यो ढिस्कोले बाटो छेक्यो। नयाँ वर्षको बेला यो ढिस्कोले निकै ठुलो असर गर्छ भन्ने मलाई लाग्छ, किनभने यो ठाउँमा चाहिँ तपाईँको यति धेरै पर्यटकहरू आउनुहुन्छ नयाँ वर्षको दिन। को छ यो आकृति रोजन आर्ट स्टुडियोबाट निर्माण भएको यो आकृति साँच्चै राम्रो छ। दर्शक महानुभाव, तपाईँले देखिरहनु भएको छ यतिखेर यति धेरै मानिसहरू आउनु भएको छ र यो भित्र को जुन एउटा गोर्खाजहरूको इतिहास र वीरताको गाथा कोरिएको एउटा इतिहास कोरिएको बारेमा स्मरण गर्न सकिन्छ यहाँ आइपुग्।
यहाँ चाहिँ एउटा हट नै भनौँ, अब दाताहरू आउनुभएछ दुईजना, उहाँहरूको लगानीमा एउटा यस्तै यो ड्राई पिक्निक हट त्यहाँ अलिक सानो भयो भन्ने कुरा भयो र फेरि अर्को अलिक ठुलो साइजमा यो चाहिँ बन्दैछ।
हजुर, यसलाई नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न। यतिखेर भने म तपाईँहरूलाई श्रम संस्था लिएर जाँदैछु। श्रम संस्कृति पार्कको यो अहिले अलिक शीतल शीतल वेदर पनि रहेको छ र यो क्रममा गेटमा निकै भिडभाड छ। त्यति मात्रै नभएर यहाँ चाहिँ सारङ्गीको धुनको कुरा हुन्छ, यहाँ सारङ्गी बज्छ है। तर दुःख कुरा ज्येष्ठ नागरिक पार्क तलतिर बन्दैछ। यो श्रम संस्कृति पार्कको प्रवेशद्वारमा यो ढिस्कोले बाटो छेक्यो। नयाँ वर्षको बेला यो ढिस्कोले निकै ठुलो असर गर्छ भन्ने मलाई लाग्छ, किनभने यो ठाउँमा चाहिँ तपाईँको यति धेरै पर्यटकहरू आउनुहुन्छ नयाँ वर्षको दिन र अबको केही दिनमा नयाँ वर्ष यहाँ खपि नसक्ने यति ठुलो भिड हुन्छ। तर यो प्रवेशद्वारको ठ्याक्कै मुखैमा रहेको यो अब्स्टेकलले निकै समस्या बनाउँछ र यहाँ नाच्नेहरूको भिड उस्तै छ। ल हेर्नुहोस् है, अहिले श्रम संस्कृति पार्कमा।
यसरी श्रम संस्कृति पार्क घुम्न आउनेहरू छमछमी नाच्ने गर्छन्। र अलिकति फेरि देखाउँ। र यो जुन चाहिँ गेट अगाडि छ यो चिजले चाहिँ निकै ठुलो समस्या गर्छ भोलि पर्सि घुम्न आउनेहरूलाई भन्दै म यता लागेँ। निकै दिनको अन्तरमा आज यतातिर लागिरहेको छु म है। ल फोटो खिच्नेहरू त्यस्तै। अनि अत्यन्त गजबको यो पार्क बनेको छ अहिले, श्रम संस्कृति पार्क, श्रमदानबाट बनेको पार्क होइन। र एउटा ऐतिहासिक पार्क बनेको छ। ल हेर्नुहोस्, भरियाहरूको प्रतिमा। अनि यहाँ तपाईँ घुम्न आउनुभयो भने जो कोहीले पनि थाहा पाउनुहुनेछ, अत्यन्त गजबको पार्क बनेको छ यो श्रमदान, बिना बजेट दाताहरू र श्रमदानबाट बनेको यो पार्क। यो चाहिँ श्रमदान चौतारी, यहाँ चाहिँ अहिले श्रमदान गरिरहेको एकजना व्यक्तिको आकृति छ। र यतातिर हेर्नुहुन्छ भने यो संरचनाहरू सोफाको मोडलमा ती राम्रो राम्रो बनेका छन्, साँच्चै गजबको छ। र यता लान्छु तपाईँहरूलाई, घुम्न आउनेहरूको निकै राम्रो भिड छ, आज पनि उल्लेख्य उपस्थिति रहेको छ। अब चाहिँ म तपाईँलाई कता लाँदैछु भन्दा गोर्खा चौतारीतर्फ लिएर पुऱ्याएँ मैले। गोर्खा चौतारीको यो गोर्खा पथ, ल हेर्नुहोस् त, सधैँको भिड यस्तो हुन्छ यहाँ, यहाँले देखिरहनु भएको छ। अत्यन्त गजबको यो गोर्खा चौतारी लाहुरेहरूको इतिहाससँग जोडिएको, लाहुरेहरूको वीरतासँग जोडिएको यो सुन्दर यो गोर्खा चौतारी। र यो माथि संरचना पनि बन्दैछ मासतिर, त्यो पनि तपाईँलाई जानकारी दिने नै छु। र म यता लान्छु तपाईँहरूलाई। यो सिरुपाते खुकुरी, विशाल खुकुरी बनेको छ। निकै दिन पछि श्रम संस्कृति पार्क प्रवेश गर्दा देखिएको यो दृश्य हो। अहिले देखिरहनु भएको छ यता यो आरा धरान क्षेत्र, जहाँ पनि यो चाहिँ धरानको इतिहास, धरानको गाथा, धरानको बारेमा यसरी गर्न सकिन्छ। यहाँ देखिरहनु भएको छ यो आरा धरान, आरा काट्दै गरेको दृश्य, साँच्चै ऐतिहासिक यो दृश्य अब हराउँदै गइरहेको छ। रियलमा यस्तो आरा काट्दै गरेको हामी देख्न पाउने छैनौँ अब, होइन। साँच्चै गजबको छ यो आकृति। रोजन आर्ट स्टुडियोबाट निर्माण भएको यो आकृति साँच्चै राम्रो छ दर्शक महानुभाव। आरा धरानको अत्यन्त सुन्दर यो गार्डन लाहुरेहरूले बनाएको र गोर्खा चौतारी टिम, इन्डियन, ब्रिटिस र सिङ्गापुर पुलिस फोर्सको संयुक्त टोलीले बनाएको यो गार्डन र यी संरचनाहरू। र तपाईँलाई म अझ अग्लो ठाउँबाट देखाउने छु त्यहाँको संरचना। साँच्चै गजबको संरचनाहरू बनेका छन्। ती संरचनाहरूले लाहुरेको वीरताको कथा, गाथा र इतिहास देखाउनेछ। यसो भन्दै म सिताङ ब्रिज जाँदैछु, जुन सिताङ ब्रिजको बारेमा मैले धेरै पटक भनिसकेको छु। यो चाहिँ तपाईँको चाहिँ बर्माको पुल यो छ। यो पुल चाहिँ एउटा लाहुरेहरूको वीरता र इतिहाससँग जोडिएको सुन्दर पुल हो यो सिताङ ब्रिज। र यताबाट तपाईँलाई यहाँ माथि लाबुङ भ्यू पोइन्ट रहेको छ। लाबुङ भ्यू पोइन्ट हुँदै तपाईँलाई गोर्खा चौतारी मजाले देख्न सक्नुहुनेछ यहाँहरूले। र अहिले पानी पनि परेको छ। हाम्रो गीता दिदीले नीलकाँडा मजाले रोप्नु भएको रहेछ। यो नीलकाँडाले भोलि अझ सुन्दर बनाउनेछ, यो ठाउँलाई देखिनेछ भन्ने मलाई लाग्छ। र गोर्खा चौतारीमा निकै राम्रो भिडभाड छ भन्ने मलाई लागिरहेको छ अहिले चाहिँ। दाजु नमस्कार हजुर, कहाँबाट आउनुभयो दाजु तपाईँ?
नमस्कार। म तल धरान 19।
धरान 19। कस्तो लाग्यो दाजु?
राम्रै छ।
राम्रै छ है? ओके। र इन्टेक 9/9080 नम्बरी हट यहाँले देखिरहनु भएको छ। यता चाहिँ गोर्खा चौतारी जति अग्लिँदै गर्दाखेरि देखिने यो दृश्य, मान्छेहरूको सबैको भिड र कौतूहलता बढ्दो रहेछ, यहाँ के छ भन्ने लाग्छ होला सायद उहाँहरूलाई। ल, यही हो गोर्खा चौतारी, तपाईँले देखिरहनु भएको छ। यतिखेर यति धेरै मानिसहरू आउनु भएको छ र यो भित्र को जुन एउटा गोर्खाजहरूको इतिहास र वीरताको गाथा कोरिएको एउटा इतिहास कोरिएको बारेमा स्मरण गर्न सकिन्छ यहाँ आइपुग्दा। धरानको यो अत्यन्त सुन्दर गोर्खा चौतारी तपाईँहरूलाई आज देखाइरहेको छु। यता यतिखेर चाहिँ के बन्दैछ त गोर्खा चौतारीको शिरमा, म यता लान्छु तपाईँहरूलाई। निकै गजबको वाल उठिसकेको रहेछ, यहाँ काम हुँदैछ धम्माधम। आज ल हेर्ने, आज हाम्रो दिपक टिम यस्तो लागिरहेछन् है। कमान्डर काका आइसक्नु भएको छ, साह्रो गिलो सोध्दै। यहाँ फेरि यसरी काम भइरहेको छ। ल, के बन्दैछ त यो अत्यन्त गजबको यो दृश्य। यो माथि पहिरो छ, पहिरोको छेउमै एउटा संरचना बनिरहेको छ।
माथि हेर्ने होइन कि?
ल, यतिखेर हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ, धम्माधम यहाँ निर्देशन दिँदै हुनुहुन्छ यतातिर।
हो हो, त्यसरी हो, त्यो रडले हो, त्यसरी अलिक गहिरो शुद्ध।
ल,
यता छेउतिर, छेउसम्म, छेउसम्म।
हाम्रो दिपेन्द्र मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार है।
मामा, यो के बन्दैछ ठ्याक्कै?
यहाँ चाहिँ एउटा हट नै भनौँ, अब दाताहरू आउनुभएछ दुईजना, उहाँहरूको लगानीमा एउटा यस्तै यो ड्राई पिकनिक हट, त्यहाँ अलिक सानो भयो भन्ने कुरा भयो र फेरि अर्को अलिक ठुलो साइजमा यो चाहिँ बन्दैछ।
हजुर, यसलाई ड्राई पिकनिक हट नै भन्नु पर्यो मामा।
त्यही हो,
कत्रो यो कस्तो खालको हुन्छ? यो तल्लो जस्तै खालको
त्यस्तै हो। अब यो पनि यो अब यसको भुइँ फ्लोरको साइज त्यही हो। त्यहाँ बिचमा चाहिँ 3 फुट चौडाको 8 फुट लामो टेबल हुन्छ, अनि यहाँ भित्तामा पर्खाल 3 फुट उठाएर यता स्ल्याब 3 फुट तानिन्छ, लगभग तलकै जस्तो हो। अर्को अलिक ठुलो साइजमा यो चाहिँ बन्दैछ।
यसलाई ड्राई पिकनिक हट नै भन्नु पर्यो मामा।
त्यही हो,
कत्रो यो कस्तो खालको हुन्छ? यो तल्लो जस्तै खालको
त्यस्तै हो। अब यो पनि यो अब यसको भुइँ फ्लोरको साइज त्यही हो। त्यहाँ बिचमा चाहिँ 3 फुट चौडाको 8 फुट लामो टेबल हुन्छ, अनि यहाँ भित्तामा पर्खाल 3 फुट उठाएर यता स्ल्याब 3 फुट तानिन्छ, लगभग तलकै जस्तो हो।
भनेपछि छेउमा बस्ने ठाउँ, ऱ्यालिङ
बस्ने ठाउँ बेन्च वरिपरि हुन्छ।
भनेपछि यो चाहिँ दुईजना दाता।
दुईजना दाताको अरे।
हजुर
अब बेन्च चाहिँ तपाईँको यताबाट तल्लो छेउ र यता इन्ट्री पोइन्टसम्म 3 साइडमै हुन्छ, अनि बिचमा त्यहाँ टेबल हुन्छ लामो 3 बाई 8 को, अनि यहाँनिर यहाँ माथि पनि यो टेबलकै रूपमा चलाउनु मिल्ने।
हजुर। ए, यहाँ माथि अर्को स्टेप पनि बन्छ।
यहाँ भन्नाले यहाँ 3 फुट तलैबाट गाह्रो उठाएर अर्को 3 फुट यता स्ल्याब बनाइन्छ।
त्यो स्ल्याब भनेपछि यहाँ सिमेन्टेड हुन्छ होइन मामा?
हजुर, सिमेन्ट स्ल्याब।
भने उयो तलको धाराको जस्तो होइन सेम।
त्यही हो, त्यही हो, सेम त्यही हुन्छ।
अब यसको फेरि अब ड्रेन त यहाँ बन्नु पऱ्यो कि के?
के
ड्रेन
यसको ड्रेन? यसलाई यसको ड्रेन यतै जान्छ।
तल्लोमै हाल्ने हो, यतै जान्छ।
यसको
भनेपछि यो चाहिँ एउटा पिकनिक हट भन्नु पऱ्यो मामा, ड्राई पिकनिक हट
ड्राई पिकनिक हट, किनभने यहाँ अब पोल्नु पकाउनु चाहिँ मनाइ छ, आफ्नो घरबाट तयारी गरेर लिएर बसेर खानु चाहिँ पाइयो।
हो। भनेपछि यो एउटा अर्को नयाँ ड्राई पिकनिक हट थपिँदैछ नि त मामा।
हजुर हजुर, त्यो हजुर त्यो
र अहिले अब यो चाहिँ दाताले यो वैशाख होइन पहिलो हप्तामै।
वैशाखको पहिलो मा यो हामीले ह्यान्डओभर गर्नुपर्ने छ।
ए, त्यो भएर हतारो छ।
त्यसो भएर अलिक हतारो छ। अब आज तल हुँदा हुँदै पनि हतार पतार सकेर यहाँ आएर फेरि यसलाई पनि सक्ने काम हुँदैछ।
यो छानाको डिजाइन त्यही हुन्छ मामा, यही हुन्छ है?
योभन्दा फरक यहाँ चाहिँ यस्तो सिधा हुन्छ, यहाँ चाहिँ यस्तो खालको यो जापानिज स्टाइलको भयो कि, यहाँ चाहिँ नेपाली स्टाइलकै आउँछ।
हजुर, भनेपछि टिन चाहिँ त्यही हो लगाउने माथि,
टिन होइन, अर्को डेग्रा
मतलब त्यो भनेको कस्तो हो?
त्यो तल के अरे गोर्खा
ज्येष्ठ नागरिक पार्क।
ज्येष्ठ।
ज्येष्ठ नगर पार्कमा चलाएको छ नि त्यो बालुवा छर्केको टिन क्या।
ए ए ए ए त्यो झन् एक्स्ट्रा
ए बलियो,
हो, बलियो, योभन्दा त्यो बलियो नि।
है।
त्यसको 50 वर्ष, यो 25 वर्ष मात्र।
हस् हस् मामा,
अझ आयु लामो।
उसको आयु लामो।
भनेपछि झन् सुन्दर हुँदैछ होइन मामा
हजुर।
र अहिले गोर्खा चौतारी अब यो अन्तिम हट हो या के छ मामा अझै?
गोर्खा चौक
खोइ हौ, यो अन्तिमै भन्नु पनि मिलेन। हाम्रो अब गोर्खा चौतारीको समितिले यसो उहाँहरूले म्यानेज गर्नुहुन्छ, अब हामीले भन्नु मिलेन। अब बा अझै कतै बढ्ने हो कि।
र यो सुरक्षाको हिसाबमा कतिको सुरक्षित छ? अहिले बनाउने काम त भइरहेको छ होइन?
सुरक्षाको हिसाबले अब यो पहिला झरेकोबाट चाहिँ केही हदसम्म सुरक्षा नै छ। यताको पल्ट्यो भने त अब केही भन्न सकिएन।
नयाँ।
नयाँ यताबाटको अब त्योबाट चाहिँ सुरक्षित नै छ होइन, किनभने त्यहाँ ग्याप निकै छ र बाटो हुन्छ। तर अब यताको डाँडा पनि झऱ्यो भने त त्यो केही भन्नु सकिएन अब। त्यस्तो छ, सायद नझर्ला।
हुन्छ हुन्छ मामा।
हुन्छ।
यसरी गोर्खा चौतारीदेखि मासतिर यो केदेम हट लाभुङ भ्यू पोइन्टदेखि मासतिरपट्टि अर्को एउटा हट बनिरहेको छ। यो चाहिँ ड्राई पिकनिक हट रे गोर्खा चौतारीको, र यो यसरी निर्माण भइरहेको म यहाँलाई भर्खरै दिपेन्द्र राई मामा, जो चाहिँ गोर्खा चौतारीको लामो समयसम्म इन्जिनियरिङ गरिरहनु भएको, उहाँसँग मैले कुराकानी गरेँ। र अब तपाईँहरूलाई यो पहिरो देखिरहनु भएको छ, यो पहिरोभन्दा यो क्षेत्रमा चाहिँ अलिकति सुरक्षित छ र पल्लोपट्टि पहिरोलाई पनि यसपटक अलिकति व्यवस्थापन गर्नै पर्ने नै देखिन्छ देखिन चाहिँ। यसरी अब यहाँबाट म तपाईँलाई गोर्खा चौतारीबाट आज एउटा विशेष ठाउँ लाँदैछु। त्यो ठाउँ हो मौनता क्षेत्र। हजुर, ग्रिन बुद्ध रहेको छ यहाँ, सुन्दर ठाउँ बनेको छ। तर यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाले यसलाई त्यति व्यवहारमा प्रयोग गर्न सकिरहेको छैन। भन्नुको अर्थ यो मौनता क्षेत्रमा मेडिटेसन गर्ने अर्थात् ध्यानमा बस्ने ठाउँ हो। तर यहाँ गिटार बजाइरहेका देख्छु म घरिघरि है, र घरिघरि यहाँ टिकटकमा नाच्दै गरेको हल्ला गरेको पनि देख्छु। आज तपाईँलाई यहाँ प्रवेश गराउँछु, तर म बोल्नेवाला छैन र म यो कम्पाउन्डदेखि बाहिरसम्म बोल्दैछु र भित्र प्रवेश गराउँछु। अब म बोल्ने छैन, जे छ म देखाउँछु। दर्शक महानुभाव, अहिले भने म यो ग्रिन बुद्ध मौनता क्षेत्रबाट बाहिरिरहेको छु र म भित्र बोलिनँ, तपाईँलाई त्यहाँको दृश्य देखाएँ, अत्यन्त मौन। यो एउटा सारङ्गीको म्युजिक हालेको थिएँ, त्यो गन्धर्वहरूले पारा मिलेन बजाएको यो गीत तपाईँलाई मैले यो धुन राखेँ। र यो अत्यन्त सुन्दर ठाउँ छ, तर यसको जुन खालको चाहिँ एउटा उद्देश्य लिएर बनाइएको थियो त्यो चाहिँ मिट गरेको छैन भन्ने मलाई लाग्छ। यसमा चाहिँ विशेष गरेर धरान उपमहानगरपालिकाले हेर्नुपर्ने हो भन्ने लाग्छ है मलाई चाहिँ। र अब म तपाईँलाई यहाँबाट हिँड्दै झराउनेछु र मौनता क्षेत्रमा आउने बाटो यस्तै छ। यसले गर्दाखेरि पनि चाहिँ अलिकति कम मात्रै चाहिँ यहाँ घुम्न आउनेहरू पुग्ने गर्छन् र अलिकति यो माथि पनि छ, त्यसले गर्दा। र यहाँनिर बिरुवाहरू हुर्किँदैछन् अनि यो अत्यन्त सुन्दर ठाउँ छ। लिची, आँप होइन, रुद्राक्षका बिरुवाहरू हुर्किरहेका चाहिँ छन्। तर यहाँनिर आउनको लागि यो बाटो होइन, किनभने यो पल्लोपट्टि जुन अहिले यहाँ देखिरहनु भएको छ यतातिर हो, यहाँनिर चाहिँ सुरुङ मार्ग बनाउने अर्थात् गुफाबाट माथि निस्किने भन्ने योजना रहेको थियो, त्यस्तो बाटो बनाउने भन्ने कुरा थियो। तर त्यो गुफा चाहिँ जुन तलको बाटोबाट उकालो केही मिटर 50-60 मिटर समथिङ त्यतिमा चाहिँ एउटा गुफा बनाउने अनि त्यहाँदेखि भित्रभित्रै आउने भन्ने कुरा थियो, तर त्यो बन्न सकेन। अन्ततगत अब यो यस्तै रह्यो। र अब भने तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु, यहाँबाट तल फेरि श्रमदान चौतारा गजबले सुन्दर देखिन्छ। यो चाहिँ एउटा श्रमदान चौतारालाई चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ एउटा फुल भ्यूमा हेर्न सकिन्छ, अत्यन्त सुन्दर देखिन्छ। र यो ठाउँ अहिले घुम्न आउनेहरूको निकै राम्रो आकर्षणको केन्द्र, अत्यन्त सुन्दर ठाउँ बनेको छ दर्शक महानुभाव। र यहीँबाट चाहिँ एउटा सुरुङ मार्ग अर्थात् गुफा मार्फत चाहिँ यो मौनता क्षेत्रमा पुग्ने बाटो निर्माण गर्ने भनिएको थियो, तर हुन सकेन। र यो ठाउँमा चाहिँ विगतका वर्षहरूमा निकै ठुलो खहरे बग्ने गर्थ्यो र अहिले त्यसलाई म्यानेज गरिएको छ। र यो ठाउँ जुन अहिले पार्क बनेको छ, तल श्रमदान चौतारा बनेको छ, त्यो चौतारा क्षेत्र भनेको चाहिँ तपाईँको चाहिँ ठुलो गेग्रानले पुरिएको एउटा ढिस्कोको रूपमा थियो, तर आज यसलाई व्यवस्थित गरेर अत्यन्त सुन्दर पार्क बनेको छ। यो पार्कले भन्नुपर्दा साँच्चै एउटा आकर्षणको केन्द्र भएर देश विदेशबाट आउनेहरू धेरैजनाले यो ठाउँमा घुम्नुहुन्छ, यो ठाउँमा डुल्नुहुन्छ। हर्कस साम्पाङले बनाएको पार्क भन्ने गर्नुहुन्छ र निकै आकर्षक पनि रहेका छन्। र तपाईँलाई अब यो ठ्याक्कै यो बाटोमा ल्याइ पुर्याएँ, यो गोर्खा पथ, गोर्खा चौतारी जाने बाटो हो। र अब म चाहिँ तपाईँलाई बाहिर निकाल्दैछु, जुन चाहिँ यहाँनिर देखिरहनु भएको छ बगनबेलीका यति सुन्दर फुलहरू अनि त्यहाँसँगै बटरफ्लाई अथवा पुतलीको कुर्सीहरू रहेका छन् यहाँनिर। र घुम्न आउनेहरू चाहिँ निकै धेरै मात्रामा यतिखेर आइरहनु भएको छ। अब नयाँ वर्षको प्रसङ्ग छ। नयाँ वर्षको बेला त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन। गत वर्ष एकै दिनमा झन्डै 3,80,82,000 पैसा उठेको थियो भने यसपटक झन् कति आउलान् भन्ने कुरा त अन्दाज गर्नुपर्छ। तर गेटमा रहेको ढिस्कोको बारेमा मैले सोधेँ, जुन सुरुमै तपाईँलाई देखाएको थिएँ, त्यो ढिस्कोको बारेमा हाम्रो टार्जन दाईले भन्नुभयो भित्र चाहिँ जुन एउटा ठाउँ छ अरे त्यहाँनिर चाहिँ यो ढिस्कोको माटोलाई लगेर व्यवस्थापन गरिन्छ र केही दिनपछि अथवा एक दुई दिनभित्रमै चाहिँ यो क्लियर हुन्छ भनेर भनिएको छ। हुन पनि अलिक नराम्रो नै देखिएको छ दर्शक महानुभाव, किनभने प्रवेशद्वारको अगाडि ठ्याक्क छ है, अब अलिक साँघुरो छ, त्यहाँनिर गन्धर्वहरू बस्नुहुन्छ र टिकट काउन्टर अगाडि त्यो ढिस्कोले अत्यन्त अशोभनीय देखिएको छ। उहाँले यो भन्दै हुनुहुन्छ कि यो एक दुई दिनभित्रमा हट्दैछ अरे। र यसो भन्दै म टार्जन दाईसँग कुराकानी गर्दै म बाहिर निस्किँदैछु र श्रम संस्कृति पार्कको प्रवेशद्वार र टिकट काउन्टरतर्फ अगाडि बढिरहेको छु। यो टिकट काउन्टरमा चाहिँ यसपटक चाहिँ छानामा सुधार आएको छ। पहिला यो टाइलको छाना थियो, पानी चुहेर तिरपाल लाउनु पर्ने थियो। मौलिकता बनाउन खोज्दाखेरि चाहिँ अलिकति त्यस्तै भइदियो र अहिले यहाँ बाहिर निस्केँ। हो, यहाँनिर नै भन्न खोजेको मैले तपाईँहरूलाई। र यसरी ढुङ्गा पहिरो झरेको जस्तै तरिकाले यहाँ माटो थुपारिएको छ। नयाँ वर्षमा त यो त ठुलो घाँडो हुन्छ, त्यसले गर्दा गन्धर्वहरूको सारङ्गी मादल बजिरहेको सँगै म बाहिर निस्किँदैछु। आउने क्रम अझै जारी छ। हुन त साँझ साँझ पर्न लागेको छ, तर पनि धेरै मान्छेहरू चाहिँ घुम्न आउनुहुन्छ यति बेला र निकै रमाइलो छ श्रम संस्कृति पार्क दर्शक महानुभाव। र अब तपाईँहरूलाई भन्नुपर्दा यो पनि गोर्खा चौतारी टिमले बनाएको यो बाटो यहाँ चाहिँ बेजोग अवस्था थियो र अहिले अपाङ्ग मैत्री व्हिलचेयरबाट आनन्दले गोर्खा चौतारी आरा धरान क्षेत्र घुम्न सकिनेछ र त्यहाँको क्षेत्रहरू चाहिँ अपाङ्ग मैत्री रहेको छ। तर यहाँ मैले एउटा चिज देखिरहेको छु, एउटा स्ट्यान्डमा पुतली छ है, यो के हो? हुन त अब यो निकै राम्रो देखिएको छ,
तर यसबारेमा चाहिँ मैले जानकारी पाउन सकिनँ र अगाडि बढेँ। अब तपाईँहरूलाई म थोरै एसडिबी रोज गार्डन को दृश्य देखाउँछु अनि तपाईँहरूबाट बिदा हुनेछु दर्शक महानुभाव, किनभने निकै दिनपछि आज तपाईँलाई श्रम संस्कृति पार्कको पछिल्लो अवस्थाको बारेमा जानकारी गराएँ। हुन त अझै यहाँ एसडिएस रक गार्डनको बारेमा जानकारी दिएको छुइनँ, एसडिबी रोज गार्डनको पनि डिटेलली तपाईँलाई जानकारी दिएको छैन र अलिकति समय मिलेको खण्डमा म तपाईँलाई एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनको बारेमा थोडा राम्रो भिडियो रिपोर्टिङ गर्नेछु भन्ने यहाँलाई जानकारी गराउँछु। हेर्नुहोस् त, यतिखेर यो गार्डनभित्र गजबले फुल फुलेको छ, त्यो पनि गुलाबको फुल। यिनै प्रसङ्गहरू राख्दै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु। आजको भिडियो कस्तो लाग्यो यो वाटर फाउन्टेन देखाउँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।